खिच्ने न भिडियो। ल अब यति नै। बुवालाई सुगर छ, धेरै खानु हुँदैन।
भाइ हो बाबु।
खै त उता टिप्या।
बालालाई टिका
अक्षता त टिपिया छैन।
लगाइदिरहनु भएको त।
अक्षता लागेको छ।
एकै हात त किन्छ होला न बाबुले।
भयो।
के गरेछ भनेको नमस्ते, नमस्कार अनि स्वागत छ यहाँ मेरो युट्युब च्यानलमा साथीहरू। म हो तपाईँहरूको रिता प्लामी। आज पनि आइसकेको छु आजको डेली नयाँ ब्लग। डेली के भनौँ, दुई दिन दुई तिन दिन कति दिन छुटिसकेको छ मेरो अस्वस्थताको कारण। आज पनि मलाई ठिक भइसकेको छैन होइन, मलाई बोल्न नै अर्कै गरी बोलिरहेको छु। अनि आज भने म जे जस्तो भए पनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको डेली ब्लगमा आइरहेको छु। गला पनि कलर पनि कसरी लगाइरहेको छु। म चाहिँ भर्खर नुहाएर आएँ होइन, मेरो कपाल चिसै छ होइन। आज चाहिँ कुसे औँसी भएको कारणले गर्दाखेरि आजको बाबा बुवाको मुख हेर्ने दिन पनि हो। त्यसैले म चाहिँ जाँदैछु माइती घर। ओहो, बोल्नै भएको छैन कि मलाई। माइती घर जाँदैछु होइन, माइती घर त जाँदैछु। मेरो बाबुलाई ठेउला हो कि के जस्तो निस्किरहेको छ होइन, आशा छ राम्रै हुने होइन। र म आजै जान्छु र आजै फर्केर आउँछु साथीहरू। अनि सबैलाई सम्पूर्ण बुवाहरूलाई बुवाको मुख हेर्ने दिनको शुभकामना साथीहरू। बिग्रियो, अब चाहिँ म जाँदैछु साथीहरू। कपाललाई एकछिन भनौँ भने सुक्न दिनु पऱ्यो, तबसम्म म रेडी हुन्छु होइन। कपाललाई सुक्न दिन्छु अनि तबसम्म म रेडी हुन्छु साथीहरू। हामी चाहिँ बुवा आउने औँसीको रेडी गर्दैछौँ है बुवालाई।
फलफुल मात्रै भइरहेको छ, थियो त्यति। कताबाट?
ल आसिका। यो त यो खुवाइदिन गुली अलिकति
आधी आधी मात्रै खुवाइदिनु न, एक मैले एक खुवाउँदा मैले
यो सेतो चाहिँ अलिकति खुवाइदिनु पर्ला।
नरम हुन्छ त्यो।
ओइ यताबाट गर्नु।
एउटा त अर्थ हुन्छ कि पच्छ कि कहिले त खाएन है, एक ताल त के हुन्छ।
एउटा होइन आधा।
के हुँदैन
कि सुगर भन्ने बित्तिकै सबै मुखै
सुगर हो क्या। अनि त्यही भएर धेरै होइन।
तर त्यो उ त्यो आइमेले त खान्छ फेरि उ त्यो मुखमा
त्यति खुवाएको बेलामा खिच्दै आफै फोटो कता गयो?
खिच्ने न भिडियो। ल अब यति नै। बुवालाई सुगर छ, धेरै खानु हुँदैन। कति दिनपछि खानु पाएर, कति वर्षपछि बुवाले गुलियो।
के भयो सानो कसले आएको रे?
5.5 वर्ष भयो। ए,
के यसलाई त थोप्ला थोप्ला घाउ निस्किएको त।
त्यही त, त्यो ठेउला जस्तो निस्क्यो।
त्यो हातले समातेर उ गरे, सिधा बनाए, बाले आँखा देख्दैन। हातले यसो उ सिधा बनाइदिए।
सानो दादा भन्नुहोस् त। भाइ हो बाबु।
खै त उता टिप्या।
बालालाई टिका
अक्षता त टिपिया छैन।
लगाइदिरहनु भएको त।
अक्षतै लागेको छैन नि, टिपेको छैन।
नानी
खोइ अक्षतै लागेन थुक्क।
ए, चुप लाग्न। लगाइदिरहनु
अलि मुठ्या भए पो अक्षता।
भिडियो
थुक्क एउटा पनि बसेन। त्यो गोडा चारेको त बस्यो, बसेछ बस्नु तरी चाहिँ।
भयो।
तर छड्के बसे।
आफैले।
अँ, सोझ्याएर उ गरेर।
पर्दैन। ए पर्दैन, बालाई पो दिने हो त।
अँ।
बालाई पो दिने हो त।
बाले चाहिँ दिने हो नि। बालाई त अब त्यो दिएपछि भइगयो नि उ त्यो। खोइ दुइटै नमस्ते गरे, खोइ दुइटै हात जोडे।
जोडे त बाला लुगा चाहिँ लगाइदिनु। त्यो भेस्ट कसको हो? कसले लगाइदियो? नानीले लगाइदियो?
मैले अघि नुहाएर लगाइदिएँ। नलाइदिए अहिले पर्दैन।
लुगा मलाई नलगा।
किन झन् लुगा सुगा नल्याए भनेर भने।
लगाइदिउ न अहिले, लगाइदिनु त।
उयो बाबुलाई नि लगाइदिनु।
यहाँ नातिलाई लगाइदिनु।
छडै त्यहाँ।
अहिले अब एकछिन रुक।
थाम थाम एकछिन बाबु।
खोल्न खोल्दै त दाइ, मलाई त आउँदैन त।
नखोल्ने यही माथि।
ए गर्मी हुन्छ।
जाडो हुन्छ भन्नु छैन।
होइन, नलगाउने हो।
नलाउने छोडिदिनु नभए।
कस्तो कुइना त कस्तो भइसकेछ त भएको यसरी दरालेर
ऊ त्यसरी
पास भएछ त। त्यो घुँडाले टेकेर हिँड्ने बच्चाहरूको हुन्छ नि, घुँडाले टेकेर हिँड्ने बच्चाहरूको हुन्छ नि, त्यस्तै
दादा हो, भाइ होइन तिम्रो, दादा हो।
हो, त्यो हात हाल पहिला, त्यो नचल्ने हातलाई हो त्यसरी
भएको त।
है
घुसार्दै, अनि यो त घुसार्छ अनि आफै। लु यहाँको छ।
एकै हात त किन्छ होला न बाउजूले।
भयो भयो भयो, ठिक्क हुन्छ।
सानो हुन्छ कि क्या हो, फ्री साइजको ल्याएको।
अझ ठुलो त हुन्छ यो, कम ऊ हुन्छ यी।
त्यो त किन झिक्या क्या? अलि हावाले आँसु आउँछ, नझिक्नु भने झिक्या छ।
त्यो बिग्रिहाल्छ तिजलाई झन् दर खानलाई।
कसले
अनि यो पुस्ने छैन, अरू यसले नरम गरेर पुस्दै अनि लगाइबस्नु न, झिकिया छ झिकिया छ हावाले।
हामीलाई चाहिँ चस्मा नलागेको आँखाले हेर्नु पर्दैन।
ल यो चाहिँ बाला यो पसिना आइरहन्छ,
हेर्नु
घोल्या
ऊ भइरहन्छ, अनि यो मुख पुस्नु, यसरी यसरी मुख पुस्नु है।
घल्याएको
ए यस्तो मलाई ल गर्नै पर्छ
ऊ त्यो ताक चाहिँ अलिक खोलिदिनु।
मदिसे जस्तो लाग्छ होइन।
बाला घल्याएको आवश्यकै छ।
यसरी मुखमा रा लगाइबस्छ नि, यसरी पुस्नु, अनुहार पुस्नु, सुतीको
घल्याएको त्यो उ गर्नुलाई हुन्छ, मुख पुस्नु र मुत्नुलाई।
यो दुइटा कहाँ गयो?
हो क्या, अनि हुन्छ नि।
ए कहाँ गयो साथी?
ए भाइ
यो चाहिँ कटु, अब कटु त लगाइरहनु भएको रहेछ।
हो
लाग्छ।
कटो त अहिले लगाइरहेछ। हस् त्यति अहिले म उहाँ लगेर राखिदिन्छु।
दादा पनि भाइ पनि आउनु। हाम्रो त सकसक गरी त हाल्नु पर्यो।
त्यो खाने चिजहरू स्याउ चाहिँ काटेर दियो दुइटा जति एउटा जति, अरू
अब
अहिले पर्दैन,
हुँदैन।
यो पनि अलिकति खुवाइदिनु पर्यो।
केरा बेसी ऊ हुन्छ, ऊ फेरि बोकेर आयो।
खाली पेटमा सबै गुलियो नदिउँ भाइले, बरु दिउँसो खान्छ, भात दिउँ होला बरु।
अँ फेरि दिउँसो खान्छ नि,
हो के हो?
केरा खानु, केरा
दिएछ।
आँखा खा भन्छ फेरि खान्छ त नि, आ नखाने भन्छ नि खान्छ त नि।
टोक्नु। अर्को हातले खानु त, यो हातले खानु त, लु हेरौँ,
हात जानु पऱ्यो नि मुखमा।
समाउनु लु त,
उहाँदेखि आइसक्यो, रेडी छैन अनि बिचरा।
लु यो हातले लु लु त, लु त हेरौँ, लु आफै लानु त, आफै लानु हात
घच्याटेर लान्छ अर्को हातले।
बल गरेर पो लानुपर्छ,
मलाई
समाउनु त समाउनु हुँदो रहेछ नि।
बास्ना ठाउँमा बस्छ, कहाँ बसेको छोरीहरू त उयो चेप चेप घोरेर
तपाईँहरूको यो कहिले सकिन्छ?
यो चाहिँ
बस्छ।
बुझेर पर जे भने त्यो अरूहरू मान्दै हिँड्ने।
बालाई, अरू अरू योहरू चाहिँ आमाहरूलाई, लु आमालाई यो चाहिँ
लु ती नै हुँदैन। अनि फोटो खिच्नु दुई बहिनीको त्यो छेउछेउ बस्छ नि, दुई बहिनी
आज अब यहाँ बा नै कहाँ बस्यो, बस्नुभयो बस्नुभयो
चेप चेपमा बस्छन्, कुमकुममा समातेर चेप
होइन ठिकै छ।
यता आइज।
चेपमा बस्छन्, नागेर जान।
अब कुन घर नातिको पालो
म को हो? म को हो भन्न त? बाबा होइन, मामा।
सानो नखाउनु त बिरालोले चाट्यो कि नखाउनु?
यता हेर त, मामा भन। हो
भाइ दादासँग यहाँ पामा गर्नु ला,
बाबा पो भनेर
लाग्यो कि लाग्यो।
यहाँ यहाँ
लाग्यो?
लागे बा, लागे
ए लागेछ।
छिटो छोरो हामी पनि फेरि थुप्रो बेर बस्यो।
लाग्यो कि लागेन भन्नुभयो।
बास बास भयो, लु भयो, त्यति भएपछि भइगयो।
अनि बाहिर बिल्ची गर न।
भयो भयो लु नमस्ते गर्न त बुवालाई।
लु भयो। खोइ चाचा, खोइ चाचा कहाँ?
अब हाम्रो चाहिँ खाना स्टार्ट भइसक्यो है। हामी चाहिँ यता भान्से उता कता कता हिँडिरहेको थियो कहीँ
माथिबाट हाल्यो तलबाट बसाइहाल्यो, के काम लाग्यो?
त्यो भान्से
अन्टी चाहिँ त्यहाँ
अर्को
के खाने? दुध खाने नानी, यो दुध खाने कि माम
भोलि रसायो भने यसलाई दुध नदिनु, गाईको दुधलाई ज्वरो आउनु
खाँदैन, दुध खाँदैन,
नदिनु?
हेर्नु त त्यहाँ अनुहार
खाँदैन।
यो बिउले खाएको कि के
के गरेछ भनेको, गरेछ त के गरे भने
के गरेको छ र तिमीले?
किन यो खोलेकै हात हातले न यो पठाइदिनु।
तिर भएर के गरे भाइले बाबु?
त्यो त पठाउनुलाई त खोलेको कुन ए
त्यसको अनुहार हेर, त्यसको अनुहार हेर, डेन्जर गर्दो रहेछ तेरो छोराले त।
किन त त्यस्तो गरी? म त के हो?
म चाहिँ के गरेछ भन्छु क्या।
यिनीहरूले खानु हुँदैन होइन?
हुन्छ हुन्छ,
जुन जुन राम्रो छ कटेर काटेर हाल्नुपर्छ।
ए हुँदैन,
खै म उता
यस्तो जोडी भए यिनीहरूले खानु हुँदैन।
बस्न तिर लिएर गर्मी लाग्यो
खाएको त के हालेर मात्रै खाते अरे
ज्वरो आउनु लाग्यो अरे है, गर्मी लाग्यो, देखाएरै लानु पर्यो।
आइसक्यो क्या।
के बेला आएर देखाउनु
मेडिकलमा देखाएर लिएर जानु अब।
जानु त्यहाँ ढल्केमा बसेर देखाउनु,
हेर्नु त गर्मी भइसक्यो भने क्या
बाहिर।
बाहिर हिँड्नु
गर्मी भयो त।
हम्किदिनु बुवा एउटा कपी ल्याएर।
यो खाने यो
कापीले पो त खायो।
केरा नदिनु।
नानी चम्चो
त्यसलाई
अस्ति काठमाडौँमा रिदम पनि त्यसै गरी ठेउला आएर जिब्रोमा तमा पनि आएको, पैतालामा नि आएको, हत्केलामा नि आएको, भाइरस हो भनेर भन्छ।
ए हम्किने चिज ल्यायो यता हम्किने चिज ल्याइन् नि यसलाई गर्मी भयो।
पख है।
केही पनि छैन नि फेरि।
एउटा थोत्रे कापी साथ
कापी लिएर
अर्को यहाँ बाहिर बसेर
बाहिर नै यहाँ यस्तो हम्किने ल्याइदिन्छु ल।
माम भयो
अँ ल बस, गर्मी लागेर क्या बाहिर बाहिर भने।
पोलो क्यारे जिउ
आमा नखाने म त घिउ
किन
बरु वहीँ पठाइदिनु अलिअलि नभए दिदी।
यति राखिदिनु न, नातिहरूलाई जाउलो पकाइदिनु हुन्थ्यो।
यहाँ हम्किने चाहियो अरे नानीलाई गयो केही छैन।
नहाल्नु कत्रो कत्रो नहालेको साथ
त्यही कापी पनि
तँलाई त रुच्छ होला
मलाई त पठाइदिनु।
घरमा खा।
वहीँ पठाइदिन्छु नखाने। ओ म घिउ खाँदिनँ।
गु खुवाइदिनु यहाँ यहाँ खुवाइमा हुन्छ आमा घिउ।
यसले चाहिँ के खाएको?
हुन्छ,
अर्कोले चाहिँ के खाएको?
नखाने चाहिँ रे घिउ खाँदिनँ रे।
के भन्नु, हाले खाने हाले खाने
कसलाई
नखाउ त नखाउ, हालेँ नि,
हाले खाने, यतै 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 यता राखिदिएन
होइन हालेको फर्काइथिएँ आमाले।
यता हालेँ मैले।
म पनि घिउ खाँदिनँ रे।
यो माम
ओए त घिउ पनि नखाने रहेछ बन्दै।
घिउ छ
मन नपऱ्यो होइन।
खान्छ। यो घिउ भनेको उसलाई थाहै छैन कि, टेस्ट थाहा पाएन भने उसले खाइरहेको अब त्यो भनेर खुवाएन नि त खान्छ नि। घिउवाला जाउलो त झन् दाल झन् कति खान्छ यसले।
ए हाम्रो चाहिँ दाल भात घिउ भएपछि भइहाल्यो।
मोबाइल हेर्नु त हम्की दिए भाइ, हम्की खान्छ।
ल्याउनु त यहाँ ल्याउनु ल, बस हम्की दिन्छु ल, बस त बस, हम्की दिन्छु, हम्की दिन्छु ल बस। गुड, यहाँ ल्याउनु, म हम्की दिन्छु। उहाँ मार्छ बेच्ने आइमी भएर बसेछ भन्थ्यो कि चाहिँ।
ज्वरो आयो,
यसलाई ज्वरो आएको छ कि क्या है?
ज्वरो आउनु लाग्यो जस्तो।
भात खाइसकेर यो चोपेर खा।
सुन त त्यो घिउ के गरी खाने सुन त?
घिउ पनि
आमा तपाईँ अलिक यता नसर्नु न,
आमाले दर खुवाएको रे यहाँ देखेन, यहाँ केरा घिउ यहाँ देखा मेरोमा, यहाँ दाल
अब तिजको त
घिउ
दाल घिउ भुजिया मासु भात, यहाँ केरा, अझ के खानु छ?
अचार भन्नु मिलेन छैन।
ओहो अचार खाने यहाँ मुख बन्द हुनु पऱ्यो नि, घाउ भएर फ्यात्त भएर बसेछ।
बोल्नु त बाङ्गो भएर बोल्नु पऱ्यो।
यसमा त पिरो बढिहालेछ क्यारे, के गरी पो खाने?
किन कहाँ गएर आउने त
पोल्छ अब मुख।
मैले पनि फेरि भन्नु नि बिर्सेछु, पिरो नहाले भन्नु।
भाइ? आउनु त माम खान आउनु त यहाँ त।
धेरै पिरो भयो।
अलि ने भाइ त ह्या गरे
अब फुपूको मुख पोल्दिन त आँट्यो होला नि भदैनी
गरे केरा दिएको, केरा खाएर चुप लाग्यो।
त्यहाँदेखि बिर्सिरहेको
दादाले भाइ भन्नुभएको छ त्यो मामु जाउँ त। हेर यो त ढोकै
मैले थोरै नै हालेको, हाल्न चाहिँ खुर्सानी।
ए के भयो छोरा तिमीलाई?
मै खानुहुन्छ होला आफू बुवाहरू।
मुही खायो, दुध चाहिँ खान्छ नि।
हजुर हे भयो भन्नु न,
पानी ल्याइदिन्छ त।
रिता छोरी त दुध खाने,
हे भयो चाहिँ भन्नु न।
घिउ हालेर तिजको दर खाए है।
दुध खान नि त सुन्ता, दुध
मुख बाङ्गो पारेर खानुपर्छ,
घिउ खाएपछि दुध मिठो हुँदैन।
घाउ भएको मुख बाङ्गो पारेर खानुपर्छ दर पनि भने।
मलाई चाहिँ
के भएको हो
हामीलाई चाहिँ एक काम दुई पन्थ हुन्छ क्या, बाउको मुख हेर्न पनि आएको, दर पनि आजै खाने अनि जाने।
ओह, सहायक सर पनि खाँदै हुनुहुन्छ।
बाबु
ल हेर कति साह्रो त
बिबी बिरालो रे।
माम खाऊ न त आम्मा गर।
मजाले भुटेर पकाएको पुरा पिरो चाहिँ त्यो आफूलाई ठिक्क हुने पकाएछ, उसलाई चाहिँ ठिक्क हुन्छ यो पिरो।
केमा तरकारी? मलाई एउटै लाग्दा ला, मैले एउटा चाखेको,
यतिको पिरो तँलाई लाग्दैन पनि हो, हामीलाई चाहिँ धेरै हो।
मलाई त लागेन। एउटा चाखेको मैले लागेन।
मेरो बाउ यहाँ भिडियो बनाइदिइरहेको छु म, फटक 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 उठेर हिँडा हिँडाइरहेको छ।
दादा ए सानो दादा
हामी दाजु बहिनी, मेरो जेठो दाई।
दाइ चप्पलै खोलेको थियो।
खानु तपाईँले भात?
अहिले खान्छु, बाउले उ गरेको छ, बाउले हात दुखेको छ।
मासु खानु त ल,
नखाने त्यहाँ मलाई हड्डीभन्दा के
एकचोटि ला ला न एकचोटि, मैले खाइदिएर
अलिक बाला
मासु भए पो खाउँ।
खाएन।
यहाँ के छ त्यो चाहिँ खानु पऱ्यो।
चिउरा चिउरा
चिउरा पो
जिलेबी जस्तो लागेर खानु लाग्यो होला, खान आएन।
अनि ऊ आशा दिदी तिजमा चाहिँ जाँदैन।
गहटा जस्तो गनाउने बनाएर भुटेर मरेछ।
तेरो भान्सा दामी खा दामी खा।
अहिले यस्तो मिठो पारेर पकाइदिइरहेको छु गौँडा।
डढेको गहटा जस्तो गनाएको छ।
तपाईँले उठाइदिनु पर्थ्यो नि, मसलै मर्ने तालाले डराइदिनु भएछ।
मोमो खानु
मम्मी सम्झे बाबाको धान गर्नु।
अनि धान गर्नु
मलाई चाहिँ लागेन।
कहाँ?
छोडिदिन्छु खेतमा, धान चाहिँ नद ल।